साथीहरू, कतिपय महानुभावहरूको मनभित्र जिज्ञासा हुन्छ, प्रश्न हुन्छ कि कता लगानी गर्ने, म्युचुअल फन्डमा या डाइरेक्ट सेयर मार्केटमा, कता लगानी गरेको राम्रो हुन्छ। मानिसहरूको यो जिज्ञासाले, यो प्रश्नले एउटा कुरा एकदमै प्रमाणित भइसकेका छन् कि अहिले मानिसहरू बिस्तारै बिस्तारै बुझिराख्नु भएको छ कि बिना लगानी भविष्यमा दुई चार पैसा बनाउन सकिएन। यदि भविष्यमा दुई चार पैसा बनाउनु छ भने कतै न कतै लगानी गर्नै पर्छ, इन्भेस्ट गर्नै पर्छ, बल्ल दुई चार पैसा कमाउन सकिन्छ। घरमा राखेको पैसा या ब्याङ्क खातामा राखेको पैसा सुरक्षित मात्रै हुन्छ, त्यहाँबाट पैसाले पैसा बनाउँदैन। घरमा राखेको पैसा होस् या ब्याङ्कमा राखेको पैसा होस्, त्यो पैसा तबसम्म सुरक्षित छ जबसम्म हामी खर्च गर्दैनौँ। र स्वाभाविक छ, घरमा राखेको पैसा कहिले पनि सुरक्षित हुँदैन, कुनै न कुनै काममा खर्च भइहाल्छ। त अहिले धेरैजसो मानिसले यो बुझिराख्नु भएको छ कि पैसालाई लगानी गराउनु पर्छ, यसलाई काम दिनुपर्छ, त बल्ल पैसाले पैसा बनाएर दिनेछ। त अहिले मार्केटमा म्युचुअल फन्डको एकदम जोरसोर प्रचार प्रसार चलिरहेछन् र कतिपय वित्तीय संस्थाहरूले म्युचुअल फन्डको सुविधा दिन सुरु गरिसकेका छन्। त आज मेरो सम्झाउनुको मुख्य उद्देश्य यही हो कि कता लगानी गरेको राम्रो हुन्छ, म्युचुअल फन्डमा या सेयर मार्केटमा। साथीहरू, यदि तपाईलाई सेयर मार्केटको बारेमा जानकारी छ, कम्प्लिट जानकारी छ भने र तपाई आफ्नो सम्पूर्ण समय सेयर मार्केटमा दिनुहुन्छ, कुन दिन मार्केटको भाव बढ्छ, कुन बेला घट्छ, कुन सेयर किन्ने, कुन सेयर बेच्ने, यो जान्नुको लागि तपाईलाई समय दिनु पर्यो नि। त यदि तपाई एकदम दक्ष हुनुहुन्छ, सेयर मार्केटको तपाई एकदम जानकार हुनुहुन्छ भने र तपाई समय दिनुहुन्छ भने त तपाईको लागि सेयर मार्केट एकदम बेटर अप्सन हो, बेटर अप्सन हो। नेपालमा कतिपय मानिसहरू अरू कुनै कामै गर्नुहुन्न, बिहानदेखि बेलुकासम्म सेयर मात्रै हेर्नुहुन्छ, कुन सेयरको भाव बढेका छन्, कुन घटेका छन्, कसले बेचिराखेका छन्, त्यो मात्रै हेर्ने हो र खरिद बिक्री, खरिद बिक्री, यो मात्रै काम हुन्छ। त यदि तपाई समय दिनु सक्नुहुन्छ र सेयर मार्केटको बारेमा तपाईलाई राम्रोसित जानकारी छ भने त तपाई सेयर मार्केटबाट एकदमै एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। अब तपाईलाई म्युचुअल फन्डको बारेमा बताउने छु। साथीहरू, मानौ ए भन्ने कुनै मानिस हुनुहुन्छ, बी भन्ने पनि कुनै मानिस हुनुहुन्छ, सी भन्ने, डी भन्ने, ई भन्ने, E F G H I J K L M Z सम्म धेरै मानिसहरू हुनुहुन्छ र हरेक मानिसले आफ्नो आय स्रोत अनुसार, आर्थिक क्षमता अनुसार दुई चार पैसा लगानी गर्नुहुन्छ। ए भन्ने मानिसले महिनाको 5000 को दरले एसआइपी म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ। बी भन्ने मानिसले महिनाको 3000 रुपियाँ लगानी गर्नुहुन्छ। सी भन्नेले 1000, डी भन्नेले 2000 र ई भन्ने मानिसले 10,000 र एफ भन्ने मानिसले कसैले 50,000 पनि लगानी गर्न सक्छन् महिना महिनाको, कसैले त्योभन्दा पनि बढी लगानी गर्न पाइयो। त घटीमा मिनिमम 1000 रुपियाँ लगानी रकम हुनै पर्छ र म्याक्सिमम तपाईको आफ्नो आर्थिक क्षमता अनुसार तपाई जति पनि लगानी गर्नु सक्नुहुन्छ। त अब यहाँ हुन्छ के, धेरै मानिसको पैसा यहाँ छ। ए भन्ने मानिसको 5000, बी भन्ने मानिसको 3000, सी भन्ने मानिसको 1000, डी भन्ने मानिसको 2000 र ई भन्ने मानिसको 10,000। त्यस्तै एफ जी एच I भन्ने मानिसको फरक फरक रकम छ। कसैले धेरै मानिसले 1000 रुपियाँबाटै लगानी गर्नुहुन्छ, धेरै जसो मानिसले महिनाको 2-2 हजार रुपियाँ लगानी गर्नुहुन्छ, धेरै जसो मानिसले महिनाको 5-5 हजार रुपियाँले पनि लगानी गर्नुहुन्छ। तर हरेक मानिसको जुन लगानी रकम हुन्छ नि, एक ठाउँमा जम्मा हुन्छ। यो एक ठाउँमा पैसा जम्मा भयो, 5000 रुपियाँ यहाँ आयो, 3000 रुपियाँ यहाँ आयो, 1000 रुपियाँ यहाँ आयो, 2000 यहाँ आयो, 10,000 यहाँ आयो, त्यस्तै नै 15,000, 20,000, 50,000 या 1000, 2000, सबै पैसा यहाँ कलेक्सन हुन्छ, जम्मा हुन्छ एक ठाउँमा। त एक ठाउँमा जुन जम्मा हुन्छ नि, यसलाई नि म्युचुअल फन्ड भनिन्छ। यो हो म्युचुअल फन्ड। हामी तपाईको हरेक मानिसको पैसा यहाँ गएर जम्मा हुन्छ र यो जम्मा भएको पैसालाई एउटा कम्पनीले चलाउँछ र जुन कम्पनीको नाम हुन्छ एएमसी। एएमसी अर्थात् असेट म्यानेजमेन्ट कम्पनी। त यो एएमसी कम्पनीले हामी तपाईको यहाँ लाखौँमा रुपियाँ हुँदैन साथीहरू, करोडौँ करोडौँ अर्बौँ रकम यहाँ जम्मा हुन्छ यो म्युचुअल फन्डमा। र यो करोडौँ अर्बौँ रुपियाँलाई सञ्चालन गर्नको लागि एएमसी असेट म्यानेजमेन्ट कम्पनी हुन्छ र यो एएमसीले एउटा दक्ष र अनुभवी मानिस नियुक्त गरेका हुन्छ, जसलाई हामी फन्ड म्यानेजर भन्छौँ। फन्ड म्यानेजर कतिपय मानिसहरूले सोध्नुहुन्छ, सर यो फन्ड म्यानेजर एउटा मानिस हो कि सिस्टम हो? फन्ड म्यानेजर सिस्टम होइन। फन्ड म्यानेजर हामी तपाई जस्तै अनुभवी मानिस हुनुहुन्छ, दक्ष मानिस हुनुहुन्छ। सेयर मार्केटको बारेमा या इकोनोमिक्सको बारेमा उहाँलाई राम्रो जानकारी भएको हुन्छ। त अनुभवी र दक्ष मानिसलाई नै एएमसी कम्पनीले फन्ड म्यानेजरलाई नियुक्त गर्नुहुन्छ र यो फन्ड म्यानेजरले यहाँ हामी तपाईको जतिजनाको पैसा छ नि यहाँ जम्मा हुन्छ नि, यो फन्ड म्यानेजरले हामी तपाईको पैसालाई चलाउँछन्। कता मार्केटमा लगानी गर्नुहुन्छ। यदि तपाईलाई सेयर मार्केटको बारेमा जानकारी छैन, कुन सेयर किन्ने, कुन सेयर बेच्ने, कहिले सेयरको भाउ घट्छ कहिले बढ्छ, यो त थाहा हुँदैन। यसको लागि तपाईलाई अध्ययन गर्नु पर्यो, समय दिनु पर्यो, तर तपाईको पासमा समय छैन र तपाई भविष्यमा राम्रो दुई चार पैसा बनाउनु चाहनुहुन्छ भने, त्यो सेयर मार्केटको तपाई टेन्सन लिनु चाहनुहुन्न भने त हामी तपाईको लागि म्युचुअल फन्ड एकदमै बेटर, एकदम बेटर अप्सन हो।
राम्रो ठाउँ हो लगानी गर्ने ठाउँ। यो ठाउँमा म्युचुअल फन्डमा दैनिक ज्यालादारी काम गर्ने महानुभावहरूले पनि दुई चार पैसा लगानी गरेर आफ्नो भविष्यलाई सुनिश्चित र सुरक्षित बनाउन सक्नुहुन्छ। त आज यो भिडियोको माध्यमबाट हरेक युवाहरूलाई म एउटै कुरा भन्न चाहन्छु कि जबसम्म शरीरमा बल छ, जबसम्म तपाईँ स्वस्थ हुनुहुन्छ, जबसम्म तपाईँ दुई चार पैसा कमाइराख्नु भएको छ, यही समय हो, यही बेला हो। सही समयमा सही डिसिजन गर्नु, सही समयमा सही काम गर्नु, यही बुद्धिमानी हो। आफ्नो कमाएको पैसालाई लगानी गर्न सिक्नुहोस्। पैसा कमाएरै हुँदैन, पैसालाई बनाउनु सिक्नुहोस्, बनाउनु। र यो सम्भव तब हुन्छ जब तपाईँ म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ। तपाईलाई केही टेन्सन लिनु परेन, सम्पूर्ण टेन्सन, सम्पूर्ण चिन्ता यो फन्ड म्यानेजरले लिन्छ, जुन एएमसी भन्ने कम्पनीले नियुक्त गरेका दक्ष र अनुभवी मानिस भएका हुन्छ। हामी तपाईलाई एउटै काम गर्नु पर्यो, आफ्नो क्षमता अनुसार विश्वासको साथ, धैर्यताको साथ र लामो समयसम्म कन्टिन्यू निवेश गर्नु पर्यो। बल्ल त फन्ड म्यानेजरले हामीलाई दुई चार पैसा राम्रो कमाएर दिनुहुन्छ। तर साथीहरू, यदि तपाईको भित्र पेसेन्स छैन, धैर्यता छैन, आत्तिने बानी छ भने दुई चार वर्षमा, 4-5 वर्षमा तपाई रिटर्नको आशमा हुनुहुन्छ भने प्लिज तपाई म्युचुअल फन्डमा लगानी गर्दै नगर्नुहोस्। तपाई जे काम गर्नुहुन्छ उतैतिर ध्यान दिनुहोस्, यता नआउनुहोस्। विश्वास हुनु पर्यो, समय दिनु पर्यो, भित्र पेसेन्स हुनु पर्यो, धैर्यता हुनु पर्यो। त बल्ल त जब फन्ड म्यानेजरलाई तपाई समय दिनुहुन्छ, ल म पैसा लगानी गरिरहेको छु, तपाई मलाई कमाएर दिनुहोला, त बल्ल त जब फन्ड म्यानेजरलाई तपाई समय दिनुहुन्छ त फन्ड म्यानेजरले पनि तपाईलाई कमाएर दिन्छन्, राम्रो कमाएर दिन्छन् साथीहरू। त यसको लागि फन्ड म्यानेजरले हामी तपाईसित 1% देखि 2%, 1% देखि 2% कमिसन लिन्छ। 2% भन्दा बढी कमिसन लिँदैन। र 1%मा नै फन्ड म्यानेजरले लाखौँ लाख रुपियाँ कमाउँछ साथीहरू, लाखौँ लाख। मसित 1% लियो, तपाईसित 1% लियो, अरूसित 1% लियो, त्यहाँ लगानी गरेको मानिस कति हुन्छन्, कति हुन्छन्। र यो हिसाबले 1% पनि फन्ड म्यानेजरले कमिसन पाउँछ भने त फन्ड म्यानेजरले पनि लाखौँ लाख रुपियाँ कमाउँछ। त जुन मानिसले लाखौँ लाख रुपियाँ कमाउँछ, के त्यो मानिसले काम गर्दैन? गर्छ साथीहरू, एकदम राम्रो काम गर्छ। न त त्यसको कान ऐठ्ने, फन्ड म्यानेजरको कान ऐठ्ने पनि एएमसी छन्, असेट म्यानेजमेन्ट कम्पनी छन्, यसले कान ऐठ्छन् फन्ड म्यानेजरको यदि काम गर्न सकेन भने। त फन्ड म्यानेजरलाई पनि आफ्नो भविष्य हेर्नु पर्यो नि, दुई चार पैसा हेर्नु पर्यो नि। 1% पाए पनि या 2% पाए पनि फन्ड म्यानेजरलाई लाखौँ रुपियाँ आम्दानी हुन्छ भने त कुन मानिसले काम गर्दैन? मन लगाएरै काम गर्छ। र हामी तपाईलाई भविष्यमा एकदमै राम्रो पैसा दिनेछ। बुझ्नुभयो साथीहरू आज यो भिडियोको माध्यमबाट कि म्युचुअल फन्ड के हो? म्युचुअल फन्ड हामी तपाईको पैसा यहाँ जम्मा हुन्छ, एक ठाउँमा जम्मा हुन्छ र जम्मा भएको पैसालाई एएमसी भन्ने कम्पनीले हेर्छ र एएमसी भन्ने कम्पनीले फन्ड म्यानेजर एउटा दक्ष र अनुभवी मानिस नियुक्त गरेका हुन्छ र यो दक्ष मानिसले, फन्ड म्यानेजरले हाम्रो लगानी गरेको पैसा जुन म्युचुअल फन्डमा जम्मा छ, यो पैसालाई मार्केटमा लगानी गर्नुहुन्छ। फन्ड म्यानेजरलाई थाहा हुन्छ कि कुन कम्पनीको सेयर किन्ने, कुन कम्पनीको सेयर नकिन्ने, कता लगानी गर्ने, कता लगानी नगर्ने। फन्ड म्यानेजरको अरू कुनै कामै हुँदैन, दिनरात यही अध्ययन गरेर बस्नुहुन्छ, यही काम गर्नुहुन्छ। त्यसकारण म्युचुअल फन्डमा यदि तपाईँ लगानी गर्नुहुन्छ भने तपाईँलाई अलिकति पनि चिन्ता हुँदैन, टेन्सन हुँदैन। यो सम्पूर्ण चिन्ता, सम्पूर्ण टेन्सन फन्ड म्यानेजरको टाउकोमा आउँछन्, तपाईँको टाउकोमा आउनेवाला छैन। तर यदि तपाईँ डाइरेक्ट सेयर मार्केटमा लगानी गर्नुहुन्छ भने त सेयर मार्केटमा लगानी गर्नु अघि सेयर मार्केटको बारेमा कम्प्लिट जानकारी प्राप्त गर्नुहोस्, सेयर मार्केटको बारेमा कम्प्लिट अध्ययन प्राप्त गर्नुहोस्, समय दिनुहोस्। त यदि तपाईँ डाइरेक्ट लगानी गर्नु चाहनुहुन्छ सेयर मार्केटमा, बेटर गर्नुहोस्, लगानी गर्नुहोस्, दुई चार पैसा राम्रो कमाउनुहोस्। तर यदि तपाईँको पासमा समय छैन, तपाईँलाई सेयर मार्केटको बारेमा जानकारी छैन भने no tension, no tension, no चिन्ता। सम्पूर्ण टेन्सन, सम्पूर्ण चिन्ता यो म्युचुअल फन्डलाई दिनुहोस्, यहाँ लगानी गरिदिनुहोस्, जो होगा देखा जाएगा। फन्ड म्यानेजरले सम्पूर्ण टेन्सन लिनेछन्। त कम्प्लिट भयो आज यो भिडियोको माध्यमबाट कि हामी तपाईँलाई हरेक मानिसलाई कता लगानी गरेको फाइदा हुन्छ, राम्रो हुन्छ, सेयर मार्केटमा या म्युचुअल फन्डमा। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।